Hi, good morning to all of you. So आज हामीले जुन हाम्रो एनएसटिबीले फर्म खुलाएको छ, तपाईँको सिप परीक्षण आवेदन आह्वान सम्बन्धी सूचना यसले जारी गरेको छ। र तपाईँहरूमा यदि स्किल छ, तपाईँहरू स्वरोजगार हुनुहुन्छ वा वैदेशिक रोजगारीबाट फर्केर आउनुभएको छ, तपाईँहरूसँग अनुभव छ भने त्यसको आधारमा तपाईँको जुन स्किल छ त्यसलाई तपाईँले सिटिभिटीद्वारा एनएसटिबीद्वारा सर्टिफाइड गराउन सक्नुहुन्छ है। त्यसलाई कसरी तपाईँले त्यो आफ्नो स्किललाई एउटा तपाईँको सर्टिफिकेटमा कन्भर्ट गर्न सक्नुहुन्छ भने यो जुन फर्म खुलेको छ यो फर्म भरेर तपाईँले आफूमा भएको स्किल त्यहाँ हेराउनु पर्यो हैन, इक्जाम दिनु पर्यो। र इक्जाम दिनको लागि के कस्तो प्रक्रियाहरू रहेको छ, कहाँबाट खोलाउन सकेको छ, यसको लास्ट डेट फर्मको कतिसम्म रहेको छ, के के कागजातहरू चाहिएको छ, यो सबैको बारेमा तपाईँहरूलाई एकदमै क्लियरली म जानकारी गराइदिन्छु। र यसबाट खुलेको केही कोर्सहरू फ्रीमा कसरी पढ्न सकिन्छ, कसरी यसको तयारी गर्न सकिन्छ, त्यसको बारेमा पनि म तपाईँहरूलाई भिडियोको लास्टमा जानकारी गराउने नै छु। सो सबैभन्दा पहिले हामी यसमा कुरा गर्छौँ। यो जुन फर्म खोलाएको छ यो विभिन्न तपाईँको सम्बन्धित पेसाहरूमा खुलाएको छ। जस्तै कि हाम्रो बिल्डिङ इलेक्ट्रिसियन, त्यसपछि chef and AC mechanic, computer operator, barista लगायतको कोर्सहरूमा फर्महरू खुलाएको छ। र यो प्रदेश वाइज खुलाएको छ, जस्तै हाम्रो कोशी प्रदेश, बागमती प्रदेश, यसरी हाम्रो खुलाएको छ। तपाईँले हेर्न सक्नुहुन्छ यसमा जम्मा तपाईँको लेभल 1 र लेभल 2 दुईटा लेभलको लागि खुलाएको छ। सो तपाईँ इटहरीको छेउछाउमा हुनुहुन्छ भने त्यसको लागि तपाईँको यहाँ कोशी प्रदेशबाट इटहरी परिषद प्रदेश कार्यालय रहेको छ इटहरीमा, त्यहाँबाट तपाईँले फर्म भर्न सक्नुहुन्छ। तपाईँहरूको केमा विज्ञता छ, के को बारेमा बुझ्नुभएको छ, सिक्नु भएको छ वा अनुभव छ, कार्य अनुभव, त्यसको आधारमा तपाईँले अब बिल्डिङ इलेक्ट्रिसियनमा केही कुरा जान्नुभएको छ र तपाईँसँग सिटिभिटीको स्किल टेस्टको यदि सर्टिफिकेट छैन र त्यो लिन चाहनुहुन्छ भने यो इक्जाम दिएर तपाईँले लिन सक्नुहुन्छ है। अर्को हाम्रो यहाँ मधेस प्रदेश, सो मधेस प्रदेशबाट जम्मा 3 ठाउँबाट तपाईँले फर्म भर्न सक्नुहुन्छ है। जस्तै एउटा तपाईँको जनकपुरबाट फर्म भर्न सक्नुहुन्छ, यसमा विभिन्न कोर्सहरू रहेको छ, जस्तै हाम्रो टेलर भयो, त्यसपछि रेफ एन्ड एसी मेकानिक भयो, मिथिला आर्ट भयो, बिल्डिङ इलेक्ट्रिसियन भयो, मोटरसाइकल सर्भिस रिपेयरिङ भयो, यो सबैमा तपाईँले फर्म भर्न सक्नुहुन्छ। त्यस्तै अर्को हाम्रो मधेस प्रदेशको लाहान प्राविधिक शिक्षालय भनेको तपाईँले यदि लाहानको छेउछाउमा हुनुहुन्छ भने यहाँ आएर तपाईँले फर्म भर्न सक्नुहुन्छ। अब यसको लागि डकुमेन्टहरू के के चाहिन्छ त्यसको बारेमा पनि म कुरा गर्छु। अर्को हाम्रो मधेस प्रदेशकै बीपी मेमोरियल बहुप्राविधिक शिक्षालय सपही जनकपुर। सो जनकपुरको दुई ठाउँबाट तपाईँले फर्म भर्न सक्नुहुन्छ, एउटा यो बीपी मेमोरियल बहुप्राविधिकबाट र अर्को तपाईँको परिषद प्रदेश कार्यालय सिद्धार्थनगर माछा बजार धनुषामा छ त्यहाँबाट। र अर्को हाम्रो बागमती प्रदेशको लागि, सो बागमती प्रदेशको लागि हेटौडा मकवानपुरमा रहेको छ परिषद प्रदेश कार्यालय। यसमा पनि हाम्रो कम्प्युटर अपरेटर, बिल्डिङ इलेक्ट्रिसियन लगायतको कोर्सहरू खोलेको छ। तपाईँको विज्ञताको हिसाबले यसमा फर्म भर्न सक्नुहुन्छ। र फर्म भर्नको लागि तपाईँले सम्बन्धित ठाउँमा पुगेर नै फर्म भर्नुपर्ने हुन्छ है, जहाँबाट तपाईँले फर्म भर्नुहुन्छ त्यहीँबाट, र त्यहाँ तपाईँले फर्म पाउनुहुन्छ। र डकुमेन्ट के के लग्नुपर्छ त्यो मैले भन्छु तपाईँलाई। अर्को बागमतीबाट तपाईँले नेपाल बनेपा बहुप्राविधिक शिक्षालय बनेपा काभ्रेपलाञ्चोकमा पुगेर यो कोर्सहरूको बारेमा फर्म भर्न सक्नुहुन्छ। अर्को रहेको छ हाम्रो बागमती प्रदेशमै पनौती प्राविधिक शिक्षालय, त्यहाँबाट तपाईँले फर्म भर्न सक्नुहुन्छ। यसमा हाम्रो जम्मा दुईवटा रहेको छ, एउटा तपाईँको लाइट भेहिकल मेकानिक लेभल 1 र 2 को लागि, अर्को मोटरसाइकल सर्भिस मेकानिकको लागि लेभल 1 2 को लागि। अर्को गण्डकी प्रदेशबाट पनि यहाँ खुलाएको छ। र यो सबै प्रदेशको जुन जुन ठाउँबाट खोलाएको छ त्यो सबै ठाउँको तपाईँको कन्ट्याक्ट डिटेल्स पनि दिएको छ। सो यस सम्बन्धी तपाईँले केही थप कुरा बुझ्नु परेमा, केही कुरा कन्फ्युजन भयो भने त्यो नम्बरमा सम्पर्क गरेर पनि बुझ्न सक्नुहुन्छ। त्यस्तै हाम्रो पोखरा प्राविधिक शिक्षालय पोखराको छेउछाउमा हुनुहुन्छ भने यहाँबाट पनि तपाईँले फर्म भर्न सक्नुहुन्छ। लुम्बिनी प्रदेशको लागि पनि खोलाएको छ दुई तिन ठाउँमा। सो प्रदेश प्रदेश कार्यालय राप्ती उपत्यकाबाट पनि खोलाएको छ विभिन्न, त्यसमा बिल्डिङ इलेक्ट्रिसियन पनि रहेको छ। अर्को कोरिया नेपाल बहुप्राविधिक शिक्षालय, त्यहाँबाट पनि फर्म खोलाएको छ। भेरी प्राविधिक शिक्षालय नेपालगञ्ज बाँकेबाट पनि फर्म खोलाएको छ। र अर्को तपाईँको कर्णाली प्रदेशबाट पनि बिल्डिङ इलेक्ट्रिसियन, टेलर, त्यसपछि कम्प्युटर लगायतको कोर्सहरूको फर्म खोलाएको छ। सुदूरपश्चिमबाट पनि तपाईँको परिषद प्रदेश कार्यालय धनगढी कैलालीबाट फर्म खोलाएको छ भने टिकापुर बहुप्राविधिक शिक्षालय टिकापुरबाट पनि यहाँ केही विषयहरूमा फर्महरू खोलाएको छ। अर्को हाम्रो काठमाडौँ केन्द्र Balaju school of engineering and technology Balaju Kathmandu, यहाँबाट पनि केही फर्महरू खोलाएको छ। र अर्को तपाईँको शङ्करपुर बहुप्राविधिक शिक्षालय साखु काठमाडौँ, त्यहाँबाट पनि फर्महरू खोलाएको छ। र गणेशमान सिंह स्मृति बहुप्राविधिक शिक्षालय चन्द्रगिरी काठमाडौँ, त्यहाँबाट पनि केही फर्महरू खोलाएको छ। सो यो सबैमा तपाईँले आफूलाई पाएक पर्ने नजिक भएको ठाउँमा र सम्बन्धित विषय तपाईँको ज्ञान भएको, तपाईँको अनुभव भएको विषयको यदि त्यहाँ उपलब्धता छ भने तपाईँले नजिकैको ठाउँबाट गएर फर्म भर्न सक्नुहुन्छ। र अब आवेदनको लागि न्यूनतम योग्यता तपाईँलाई के चाहिन्छ भने सम्बन्धित विषयमा ज्ञान सिप भएर लेभल 1 को लागि 1 वर्षको कार्य अनुभव भएको। यदि तपाईँ अब बिल्डिङ इलेक्ट्रिसियन हुनुहुन्छ, त्यसमा काम गरेको तपाईँको अनुभव छ भने त्यो अनुभवको आधारमा पनि तपाईँले के गर्न सक्नुहुन्छ भने फर्म भर्न सक्नुहुन्छ। वा त्यो तपाईँसँग छैन, त्यो अनुभव छैन भने यदि तपाईँले तालिम लिनुभएको छ र 6 महिनाको कार्य अनुभव छ भने त्यसबाट पनि तपाईँले फर्म भर्न सक्नुहुन्छ लेभल 1 को लागि। त्यसै गरी लेभल 2 को लागि त सम्बन्धित विषयमा तपाईँको ज्ञान सिप भएको र 3 वर्षको कार्य अनुभव छ भने त्यसको आधारमा तपाईँले लेभल 2 को लागि फर्म भर्न सक्नुहुन्छ। र यदि त्यो छैन भने तपाईँको 1 वर्षको सिप परीक्षण उत्तीर्ण भनेको लेभल 1 तपाईँले सिप परीक्षण उत्तीर्ण हुनु पर्यो र 1 वर्षको कार्य अनुभव छ भने त्यसको आधारमा पनि तपाईँले लेभल 2 को फर्म भर्न सक्नुहुन्छ। अब यसको लागि पैसा कति लाग्छ त? पैसा तपाईँलाई लेभल 1 को फर्म भर्नको लागि 500 रुपियाँ लाग्छ। त्यसै गरी यदि तपाईँ अब दलित हुनुहुन्छ, महिला, जनजाति, अपाङ्ग हुनुहुन्छ भने 400 रुपियाँ मात्रै लाग्छ। त्यस्तै अब लेभल 2 को लागि जम्मा यसको 1200 रुपियाँ रहेको छ र यदि तपाईँ महिला, दलित, जनजाति, अपाङ्गमा पर्नुहुन्छ भने तपाईँले 700 रुपियाँ मात्रै तिर्नुपर्ने हुन्छ। अब सिप परीक्षणमा सहभागीले आवेदन फर्म भर्दा पालना गर्नुपर्ने शर्तहरू, अरू कुरा तपाईँहरूले पढ्नुहोला, मुख्य विषयहरूको बारेमा म यहाँ चर्चा गरिदिन्छु। र हाम्रो यहाँ यसको डेडलाइन जुन रहेको छ 2083 5 महिना 10 गते, आज 4 महिना 26 गते हो। सो 5 महिना 10 गतेभित्रमा तपाईँले जुन ठाउँमा पायक तपाईँलाई पर्छ त्यो ठाउँमै गएर फर्म भर्न सक्नुहुन्छ। फर्म तपाईँले त्यहीँ पाउनुहुन्छ। तर त्यहाँ जाँदाखेरि तपाईँलाई केही आफ्नो कागजातहरू लिनुपर्ने हुन्छ। त्यो भनेको के के लिनुपर्छ भन्दाखेरि तपाईँको पासपोर्ट साइजको फोटो लिनुपर्छ दुई प्रति, नागरिकताको प्रमाणपत्र लिनुपर्छ, केही तालिम अनुभवहरू छ भने त्यसको प्रमाणपत्र लिनुपर्ने हुन्छ। र त्यसको साथसाथै यदि तपाईँ वैदेशिक रोजगारमा कार्य गर्नुभएको छ भने त्यो जुन हाम्रो त्यहाँको सर्टिफिकेट दिइन्छ त्यो कम्प्लिटली इङ्ग्लिसमा छ भने त्यसलाई तपाईँले नोटरी वा त्यसलाई ट्रान्सलेट गराउनु पर्दैन। यदि त्यो हाम्रो भाषाभन्दा बाहेक छ वा इङ्ग्लिस भाषाभन्दा बाहेकको छ अरू कुनै भाषामा भने त्यसलाई तपाईँले ट्रान्सलेट गराएर मात्रै त्यो फर्म वा तपाईँको कार्य अनुभव के छ त्यसलाई सबमिट गर्नुपर्ने हुन्छ। र तपाईँ यदि वैदेशिक रोजगारमा हुनुहुन्छ भने त्यसको साथै तपाईँको जुन पासपोर्ट होला हैन, त्यसको पनि पासपोर्ट भिजाहरूको पनि तपाईँको सेलरी पेपरहरू होला, त्यसको पनि एक एक प्रति फोटो गरेर राख्नु होला। यदि मागियो भने त्यो पनि तपाईँले एट्याच गरिदिनु होला, राखिदिनु होला त्यसमा है। र अब यदि सहुलियतमा तपाईँले अब के के पर्छ, यदि महिलाको लागि तपाईँले कुनै पनि प्रमाणपत्र बनाइराख्नु पर्दैन, त्यसमा अलि मिस्टेक भएको जस्तो मलाई लाग्यो। दलित, जनजाति, अपाङ्गता भएको व्यक्तिले नेपाल सरकारले तोकेको तपाईँको जिल्ला प्रशासन कार्यालय जहाँबाट तपाईँको नागरिकताहरू बन्छ, पासपोर्टहरू बन्छ, त्यहाँबाट तपाईँले यो दलित, जनजाति, अपाङ्गता हुँ भनेर एउटा प्रमाणपत्र बनाउनु पर्यो है। अब त्यति काम गराइसके पछाडि अरू मुख्य विषयहरू खासै मैले यहाँ भेटिनँ, तपाईँहरूले एकचोटि सरस्वती पढ्नुहोला। र अब मैले एकदमै इम्पोर्टेन्ट कुरा गर्न गइरहेको छु, जुन भनेको तपाईँहरू यदि बिल्डिङ इलेक्ट्रिसियनमा लेभल 1 र लेभल 2 मा भर्न इच्छुक हुनुहुन्छ भने त्यसको लागि एउटा कम्प्लिट कोर्स मैले बनाइदिएको छु। तपाईँहरूले यहाँ युट्युबमा जानुहोला र सर्च गर्नुहोला राम शाह एजुकेसन भनेर। म यहाँ सर्च गर्दैछु राम शाह एजुकेसन। मैले यहाँ सर्च गर्ने बित्तिकै यहाँ हाम्रो आइसक्यो। यसमा तपाईँले यसरी सर्च गर्दा तपाईँकोमा पनि आउँछ। यसमा या त तपाईँले कोर्समा जानुहोला है, नभए तपाईँले यहाँ प्लेलिस्टमा जाँदा पनि भयो। सो यहाँ आउँदाखेरि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सिटिभिटी स्किल टेस्ट एनएसटिभी, यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने बित्तिकै हाम्रो स्किल टेस्टको जति पनि हाम्रो बिल्डिङ इलेक्ट्रिसियन लेभल 1 र लेभल 2 को सबै भिडियोहरू यहाँ रहेको छ। त्यहाँबाट तपाईँले कम्प्लिटली फ्रीमा सबै तयारी गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई केही प्रब्लम भइरहेको छ, केही कुरा बुझ्नु भएन भने तपाईँहरूले कमेन्ट गर्नुहोला। Thank you very much for watching this video.